हेलो केटाकेटी, के छ? आज फेरि न्यू भिडियो लिइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। अनि होप सो हजुरहरूलाई योभन्दा अगाडिको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। अनि thank you so much केटाकेटी हो, हजुरहरू जतिजनाले सपोर्ट गरिदिनु भएको छ त्यसको लागि मनैदेखिबाट धन्यवाद होइन। अनि जति दाई अङ्कल आन्टी जतिजना हुनुहुन्छ होइन, केटाकेटी हो भनेर फेरि don't mind होइन, किनकि मेरो इन्ट्रो नै अब केटाकेटी हो भनेर बोल्ने बानी छ, त्यही भएर हो, नरिसाइदिनु होला। अनि होप सो यसरी नै माया देखाइदिनु होला। अनि हजुरहरूको धेरै सपोर्ट चाहिएको छ। अनि अहिले चाहिँ म यहीँ काठमाडौँमा छैन, अहिले म घरमै छु। अब काठमाडौँ जान्छु होला, सायद म भोलितिर जान्छु होला। जनाले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। अनि तबाका मचाउनु पर्छ होइन। अनि हाम्रो रुम पनि लाइटिङ साइटिङ हालेको थिएँ मैले, पहिल्यै हालेको थिएँ अलरेडी। पहिला फ्री फायर खेल्थेँ नि त, अनि त्यतिखेर अलिक क्रेजी थिएँ कि गेममा म। अनि त्यतिखेर मैले पुरै रुममा डेकोरेसन यताउति गरेको थिएँ होइन। हजुरहरूलाई त्यो पनि देखाइदिने छु होइन। अब हजुरहरूले हेर्न मन छैन मलाई भनेर म देखाइदिन्छु त्यो चाहिँ होइन, किनकि हजुरहरूले नै हेर्नु होला होइन कस्तो लाग्छ। अनि कमेन्ट गरिदिनु होला, किप सपोर्टिङ। यो चाहिँ मेरो रुम भयो। अनि मैले चाहिँ लाइटिङ हालेको छु कि केटाकेटी हो। अनि लाइटिङमा चाहिँ अनि मैले फाइबर पनि हालेको छु। फाइबर गरेर नि यस्तो यो लाइटिङको चक्कीले यहाँ चाहिँ फाइबर हालेको छैन, यस्तो चक्कीले देखिन्छ। अनि फाइबर हाल्यो भने चाहिँ बादल टाइपको देखिया हुन्छ क्या, अनि त्यही भएर हाले हुन्छ। अनि यहाँ चाहिँ मेरो फ्री फायरको उयो छ। म पहिला पहिला गेममा बोरे क्रेजी थिएँ क्या पहिला फ्री फायरकोमा। यस्तो छ मेरो रुम चाहिँ होइन। लाइटिङ मात्रै देखाउँछु, तल त भद्रगोल छ, बिजोग छ, अब केटाहरूको रुम थाहा नै होला होइन, त्यही भएर रुम चाहिँ देखाउनु हुन्न। यस्तो छ। नाइट भ्यू चाहिँ बुलेट लाग्छ मलाई अहिले नि, मतलब यो बत्ती बालिरहेको छ, यो बत्ती निभाइदिउँ न त है। यो बत्ती होइन, अर्को बत्ती हो क्या, यो बत्ती हो। यो बत्ती बिग्रियो फेरि यार, यस्तै हुन्छ कि यस्तै हुन्छ यार होइन। पिलिक पिलिक बल्ने मात्र भइरहेको छ, अर्को बत्ती पनि बलिरहेको छ नि। यस्तो करेन्ट लगाएर झुन्ड्यो नि अर्को हात फेरि म। यस्तो हुन्छ हाम्रो चाहिँ रुम होइन। डेकोरेसन not effect केही नै छैन। मैले भिडियोमा थाहा नै होला, मैले इफेक्ट सिफेक्ट हाल्दिनँ केही पनि, नर्मली भिडियो एडिट गरिरहेको हुन्छु मैले, त्यही हो केटाकेटी हो। त्यस्तो इफेक्ट सिफेक्ट हालेर मलाई भिडियो त्यही नै बनाउन आउँदैन।
हाम्रो महान व्यक्ति, मकैमा प्याज खुर्सानी हालेर पकाउने व्यक्ति, अझै मरमसला हालेर बनाएको छ। म त थोरै होला भनेर त यो त धेरै भयो नि त। कसले सिकायो यस्तो? टिकटकबाट हो? यस्तो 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 मकै कसले बनाउँछ हो यार? टिकटकले बिगाऱ्यो क्या मान्छेलाई, टिकटक यार, सब टिकटक।
हामी चाहिँ घरबाट हिँडिसकेको छ। अहिले दुधौरा खोलाको चेकबुकमा आइसकेको छौँ यहाँ केलिङै हालै दिँदैन। यो चाहिँ हाम्रो दुधौरा खोला, यहाँ चाहिँ मान्छे जलाउँछ होइन। बहुत हिट आइरहेको थियो यार, किनकि अहिले गर्मी महिना लाग्छ होइन, गर्मी महिना लाग्छ भने त्यस्तो पोल्टी पनि भएको छैन अहिले होइन। ठिक्कको मौसम भइरहेको छ अहिले चाहिँ। अन्त पौडा सोचेको जस्तो ए सुरे गर्मी छ यो जस्तो लाग्यो, आदमी हाम्रो आलु ल्याएर भइहाल्यो होइन चाहिँ। यो चाहिँ हाम्रो चेक भने यही हो केटा हो होइन, यो चाहिँ औराको हो। दुधौरा यताबाट त के औरा लगाइहाल्यो। यो बाटो ठुलो बन्दैछ, ऊ त्यहाँबाट चाहिँ ठुलो चाहिँ होइन, उताबाट त हाइवे भइहाल्यो। त्यो बाटो चाहिँ त्यहाँ एउटा उल्टासम्म चाहिँ घरसम्म घर हुन्छ। अनि यो सेड ओपन भयो भने चाहिँ लो लेनको बाटो हो कि। हामी चाहिँ सिङ्गातिर बढ्दैछौँ। क्यामेराको एङ्गल मिल्दैन होला है, मोबाइलमा हेर्दा नै हुँदैन एङ्गल कस्तो भएको छ। त्यो चाहिँ एयरपोर्ट भइहाल्यो होइन, त्यो चाहिँ एयरपोर्ट यो चाहिँ गङ्गाशाला हो कि के भन्छ नि, यो फुटबल म्याच हो नि हो। हिजो फुटबल बज्यो जस्तो गएको थियो, म त आएन, घरतिरै बसेँ, काम खुल्ने पनि छैन। आज निक्ल्यो होला घरबाट, म पनि त्यही पनि। रातमा तर हामी यताबाट गयो भने पुग्छ, तर आज हामी यताबाट छिर्छौँ क्या, किनकि सिङ्गा चोक पनि पुगौँ न आज। गुरुङ जाने त मेरो उजीबाट, तर हामी के हो बाटो माथि दबाउनु लागि के हो?
हाम्रो बाइक सोरुम चाहिँ बजाजको त्यो सिमरा चोकको यो अगाडिको भइहाल्यो हाम्रो होइन। सोरुम चाहिँ यहाँ अगाडि हो। भित्र चाहिँ के खाने गाडी चलाइरहेको महासक्नु बजाज सिधा सिधा हालिसकेको छ त यार आज त। म टक्क सोरुमबाट बाइक निकालिसकेको छौँ। बाइक पुस्या छैन केटा हो यार। अब चाहिँ हामी लाग्छौँ जितपुरतर्फतिर है केटा हो। नजिकै सोरुम चाहिँ केटा हो। यहाँ राम्रो हो।
अब यतातिर त रोड खाली हुन्छ नि त, अनि त्यही भएर स्पिड चलाएको बानी त थिएन, त्यही पनि अब यस्तो आज ट्राई गरिदिउँ न त बाइकको कतिसम्म स्पिड जान्छ भनेर हो, अब हानिदिउँ न त भनेर हो। 100हरू त नर्मली गइहाल्छ त्यति त होइन। त्यो नि अब जहिले पनि खाली रोड छ, यहाँबाट वहाँसम्म देखिन्छ, त्यही भएर हानिदिउँ भनेर हानिदिउँ लागेर होइन। कति स्पिड जाने रहेछ हेरौँ न त, फुल वाच गर न त होइन, कति स्पिड हाँक्न सक्नु रहेछ मैले। किनकि मैले चाहिँ मोडिफाई गरेर चाहिँ मैले मिररहरू निकाल्दैछु अनि साइडको उयो निकाल्दैछु कि, अनि त्यही भएर चाहिँ अलिकति डर लागिरहेको छ, यो कन्ट्रोल हुँदैन कि जस्तो कि, किनकि साइड साइडमा ह्यान्डलको साइडमा रड मतलब वेटिङ उयोहरू हुन्छ नि हो, त्यसले पनि कन्ट्रोल गर्छ कि। अनि त्यो चाहिँ मैले निकालिदिएँ, अनि त्यही भएर अलिकति डर लागिरहेको छ, धेरै स्पिड जाँदैन भनेर डर लागिरहेको छ कि मलाई चाहिँ। त्यो चाहिँ हेरौँ कति स्पिडसम्म जाने रहेछ कि होइन। ल अब ट्राई हानिदिउँ न त हामी पनि।
यार यो पुग्ने कन्ट्रोलै गर्नु नसकिरह यार। यतापट्टि अहिले हामी सिंगापुर जाँदैछौँ होइन। अब त्यही भइहाल्यो। नाइटको भ्यू गर्न आउँछ भने कस्तो भयो के हो I don't know, के हो यो यार थाहा भएन मलाई यार। यहाँ चाहिँ बहुत फ्याक्ट्रीहरू हुन्छ सब यता चाहिँ एउटा फोन फ्याक्ट्री भइहाल्यो होइन हाम्रो यो। अनि अगाडि चाहिँ हाम्रो चुरोट फ्याक्ट्री भयो, चुर्रे चुरोटको होइन, जगदम्बा चुर्रे अनि मञ्जन साबुन सब फ्याक्ट्री हुन्छ। फ्याक्ट्री चाहिँ हाम्रो लगभग कति एयरपोर्ट भन्दा पनि ठुलो होला क्या सायद, त्यस्तो भयो क्या हाम्रोमा। भएको हो। यो साइडमा चाहिँ छैन, यो साइडमा पनि मैले राम्रोसँग यतातिर आएको छैन होइन। त्यो आज बहुत हिँड्दा छैन। यो रोड भयो भने कसले कुदाउने क्या उहाँ त। ल रोड हेर नि, यहाँनिर आँखाले जति देखिएको छ त्यति फोन देखिन्छ के। त्यो चाहिँ जित्नु भयो मेरो गाउँ चाहिँ हुँदा चाहिँ रिस्क भयो होइन। मेरो अघि चाहिँ हो जुन मेरो यो अगाडि गइरहेको छु नि, त्यो पछाडिको अहिले हामी वीरगञ्ज रतनदान साइड भयो र चाहिँ घरगञ्ज साइडतिर गइरहेको छु अहिले। धेरै जित्नु भइहाल्यो हाम्रो। तिम्रो त मेन यहाँबाट हो। यहाँभित्र पनि काठमाडौँ जस्तै हुन्छ त्यो चाहिँ। काठमाडौँ हुँदा बन्द थियो खालि यहाँभित्र चाहिँ क्या। तिमीलाई चुल्हे चुरोटको फ्याक्ट्री पनि देखाउँछु केटा हो।
कन्टेनरहरू, यो कन्टेनरहरू यिनीहरू त नदेख्दैन। यता त्यो ओइलको ट्याङ्करहरू त्यति हुँदैन यहाँ चाहिँ, किनकि यहाँ त डाइरेक्ट आउँछ तेल होइन। पेट्रोलहरू खताखुता देखिन्छ। यहाँ एउटा रहेछ भने म्याक्सिमम् यहाँ तेल डाइरेक्ट आउँछ क्या, त्यहाँ त्यही पत्याबाट आउने हो नि त तेलहरू, त्यही भएर। के थाहा छैन, कता हेऱ्यो त्यति गाडी थिच्छ क्या। अनि गाडी त त्यो गाडी आनन्द कुरा हो होइन। सेतो फ्याक्ट्री चाहिँ अहिले एउटा चप्पलदेखिबाट तिमीहरूको मन्जन, साबुन, चिलो होइन, खैनी सब पाउँछ कि नपाउने ठाउँ हुने होइन, सबको फ्याक्ट्री छ नि होइन। अनि चिनी होइन, चिनी फ्याक्ट्री पनि छ हाम्रो यतापट्टि साइडमा चिनी फ्याक्ट्री होइन। मौसम अलिक ठिक छ बरु होइन केटाकेटी हो। दिउँसो चाहिँ अलिक गर्मी भएर औडा भएको थियो, अहिले चाहिँ बरु ठिक मौसम भयो त।
गाउँमै म्याच भएर रहेछ, बट मलाई थाहा नै थिएन यार। भित्र बाइक राख्ने ठाउँ छ कि नै फेरि। हो दाइ के छ?
ठिक छ बाबु।
ठिक छ। म्याच सकिसक्यो होला, म्याच सकिसक्यो होला जस्तो छ। म्याच सकिसक्यो? म्याच सक्यो र?
होइन।
अनि किन फर्किनु ल? किन फर्किनु ल?
मैले हाफै भएछ छैन।
म यार घरबाट कल गरिहालेँ, भात पकाउनु पऱ्यो आइज भनेर, त्यही भएर
भनेको बसेर सलाद फेरि थियो।
यहाँ चाहिँ आधा हाफ भइसक्यो रहेछ। ल है, हाफ भइसक्यो रहेछ। चन्दाहरू सब उता सिमकाममा पुगिसक्यो, सिमकाममा पनि म्याच रहेछ। दुई ठाउँमा एउटै गाउँमा दुई ठाउँमा म्याच गरेछ नि, आधी उता आधी यता भइहाल्छ नि। बाइकमा त धेरै गरम हुन्छ यहाँ।